युट्युबमा गई युजफुल टिप्स इन नेपालीलाई सर्च गरी रातो बटनलाई थिची सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्। लेटेस्ट अपडेट सबैभन्दा पहिला पाउनुहोस्।
नमस्कार साथीहरू, युजफुल टिप्स इन नेपालीमा तपाईलाई स्वागत छ। म अझै आज तपाईहरुको लागि केही टिप्स लिएर आएको छु जुन कि तपाईको लागि एकदमै युजफुल छ। कतिपय साथीहरूलाई तपाईलाई थाहा हुन सक्छ र कतिपय साथीहरूलाई नथाहा पनि हुन सक्छ। यदि तपाईहरुलाई थाहा छैन भनेदेखि यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, तपाईहरुलाई एकदमै काम लाग्नेछ। म कुरा गरिरहेको छु आज फेसबुकको। फेसबुकमा एउटा केही अप्सनहरू दिएको हुन्छ, एउटा दुईटा अप्सनहरू दिएको हुन्छ जुन अप्सन तपाईको लागि एकदमै युजफुल हुनेछ। तपाईले फेसबुक खोल्नु भएको थियो होला 2012, 2009, 2008, 4, 5, 6, 5 वर्ष अगाडि भनेदेखि तपाईले सायद त्यो त्यति बेला जुन आइडी बनाउँदाखेरि तपाईले त्यसमा इमेल आइडी हाल्नु भएको थियो त्यो बिर्सिसक्नु भएछ होला, अथवा त्यसमा तपाईले फोन नम्बरबाट खोल्नु भएको थियो त्यो फोन नम्बर तपाईसँग आज छैन होला। त्यस्तो खण्डमा तपाईले के गर्न सक्नुहुन्छ भनेदेखि त्यसमा एउटा अप्सन हुन्छ इमेल आइडी एड गर्ने, प्लस अर्को अप्सन हुन्छ फोन नम्बर एड गर्ने। यो चिजलाई एड गर्दाखेरि तपाईलाई के फाइदा हुन्छ भनेदेखि भविष्यमा गएर 2-4 वर्ष पछि गएर यदि तपाईले फेसबुक खोल्दाखेरि तपाईको पासवर्ड रङ आइरहेको छ, आइडी रङ आइरहेको छ भनेदेखि तपाईले पासवर्ड रिकभरी गर्नको लागि तपाईलाई पुरानो जुन जति बेला तपाईले आइडी बनाउन थियो त्यति बेलाको त्यो फोन नम्बर अथवा त्यो इमेल आइडीको आवश्यकता पर्दछ जुन कि तपाईसँग हुँदैन। त्यस कारणले आज नै यदि तपाईले त्यसमा फोन नम्बर र इमेल आइडी एड गरेर कन्फर्म गर्नुभयो भनेदेखि तपाईलाई पछि गएर पासवर्ड रिकभरी गर्न सजिलो हुनेछ। साथै तपाईलाई पछि गएर तपाईको जे जति साथीहरू हुनुहुन्छ त्यो फेसबुकमा त्यो एकाउन्ट तपाईको हराउँदैन, पासवर्ड रिकभरी गरेर तपाईले त्यही एकाउन्टलाई कन्टिन्यू चलाइराख्न सक्नुहुनेछ। यो भिडियोमा अब तपाईलाई केही बेरमा नै तपाईलाई देखाउँदैछु के कसरी इमेल आइडीहरू एड गर्ने र के कसरी फोन नम्बरहरू एड गरेर कन्फर्म गर्ने। ल त सुरु गरौँ। सबैभन्दा पहिला तपाईले फेसबुक खोल्नुहोस्। फेसबुक तपाईले चाहे ब्राउजरबाट खोल्नु भएको छ अथवा तपाईले लाइटबाट खोल्नु भएको छ, फेसबुक लाइट अथवा फेसबुक एपबाट खोल्नु भएको छ, जेबाट खोल्नु भएको छ त्यहीबाट तपाईले लगइन गर्नुहोस्। लगइन गरिसकेपछि थ्री डटमा गएर तपाई यहाँ सेटिङ भन्नेमा जानुहोस्। सेटिङमा गइसकेपछि तपाईले यहाँ एउटा एकाउन्ट सेटिङ भन्ने देख्न सक्नुहुन्छ। एकाउन्ट सेटिङ हो, यो एकाउन्ट सेटिङमा जानुहोस्। एकाउन्ट सेटिङमा गइसकेपछि तपाईले यहाँ फर्स्ट अप्सन देख्न सक्नुहुन्छ जर्नल भन्ने, त्यो जर्नलमा जानुहोस्। जर्नलमा गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ इमेल, अर्को अप्सन हुन्छ फोन हो। यसैमा तपाईले इमेल एड गर्न पनि सक्नुहुन्छ र प्लस त्यो पहिलाको इमेल आइडीलाई रिमुभ गर्न पनि सक्नुहुन्छ। सबैभन्दा पहिला म तपाईलाई देखाउँछु इमेल एड गरेर। इमेलमा क्लिक गर्ने बित्तिकै तपाईको यहाँ देखाउँदछ इमेल। त्यसपछि यहाँ तल अप्सन हुन्छ हेर्नुहोस् एड इमेल एड्रेस भनेर। एड इमेल एड्रेसमा क्लिक गर्नुहोस्। एड इमेल एड्रेसमा क्लिक गरेपछि तपाईले यहाँ एउटा इमेल आइडी दिनुहोस् जुन तपाईले राख्न चाहनुहुन्छ, जुन तपाईले अहिले आएर त्यो इमेल आइडी युज गरिराख्नु भएको छ, तपाईसँगै छ, तपाईले चलाइराख्नु भएको छ, त्यसको आइडी पासवर्ड सबै थाहा छ भनेदेखि त्यस्तो आइडी राख्नुहोस्, नयाँ आइडी जुन आइडीलाई तपाईले आजको दिनमा प्रयोग गरिराख्नु भएको छ। जस्तो मैले एउटा आइडी राख्छु, आइडी, त्यसपछि तपाईले यसमा पासवर्ड राख्नुहोस् जुन कि तपाईको फेसबुक पासवर्ड हो, त्यो पासवर्ड हाल्नुहोस्। यसमा पासवर्ड राख्नुहोस्। पासवर्ड राखिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ इमेल एड इमेल भनेर आएको छ। एड इमेलमा क्लिक गर्नुहोस्। एड इमेलमा क्लिक गर्ने बित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ अहिले यहाँ दुईटा इमेल आइडी देखाएको छ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ कन्फर्म इमेल एड्रेस भनेर आएको छ। कन्फर्म गर्न सक्नुहुन्छ तपाईले। कन्फर्म गर्नुभयो भनेदेखि तपाईको पर्मानेन्टली तपाईको यो फेसबुकमा तपाईले राखेको इमेल आइडी बस्नेछ। जस्तो अहिले तपाईले देख्न सक्नुहुन्छ akpmagar@gmail.com, यो मेरो नयाँ आइडी हो, यसलाई मैले अहिले एड गरेको छु। अब यसबाट फाइदा के हुन्छ भन्दा पुरानो आइडी तपाईले बिर्सिनु भएको छ भनेदेखि अब नयाँ आइडीबाट तपाईले लगइन गर्न पनि सक्नुहुन्छ, प्लस नयाँ आइडीबाट तपाईले पासवर्ड रिकभरी गर्न पनि सक्नुहुन्छ। जस्तो मैले अहिले नयाँ आइडी जुन हालेछु त्यो आइडीबाट मैले अब लगइन गरेर देखाउँछु तपाईलाई। नयाँ आइडी तपाईले यहाँ देख्न सक्नुहुन्छ, मैले नयाँ आइडी हालिसकेको छु। त्यसपछि मैले आफ्नो पासवर्ड पनि टाइप गरिसकेको छु। अब त्यसपछि सिम्पली तपाईले लगइन गरिदिनुहोस्। लगइन गरिसकेपछि तपाईको आइडी खुल्छ। यसबाट तपाईले त्यो पुरानो आइडी पनि यदि बिर्सिनु भयो भनेदेखि तपाईसँग छैन अहिलेको युजमा भनेदेखि तपाईले आफ्नो नयाँ आइडीबाट तपाईले फेसबुक लगइन गर्नुको साथसाथै नयाँ आइडीबाट तपाईले पछि गएर पासवर्ड रिकभरी गर्न पनि सक्नुहुन्छ पासवर्ड बिर्सेको खण्डमा। साथै तपाईले यसमा त्यो फोन नम्बर पनि एड गर्न सक्नुहुन्छ। फोन नम्बर पनि एड गर्नुहोस्। फोन नम्बर एड गरेर पछि गएर यदि तपाईले पासवर्ड बिर्सिनु भयो भनेदेखि त्यो नयाँ फोन नम्बर जुन फोन नम्बरलाई तपाईले एड गर्नुहुन्छ त्यो फोन नम्बरबाट तपाईले पासवर्ड रिकभरी गर्न सक्नुहुन्छ।
देख्नुभयो साथीहरू, मैले के कसरी एड गरेँ इमेल आइडी, त्यसरी नै तपाईँले पनि इमेल आइडी एड गर्न सक्नुहुन्छ। यदि तपाईँले पछाडि बिर्सिसक्नु भएको छ पुरानो आइडी, जुन आइडीबाट तपाईँले पहिला फेसबुक खोल्नु भएको थियो भनेपछि नयाँ आइडी एड गर्न सक्नुहुन्छ। त्यही आइडीबाट नयाँ आइडीबाट तपाईँले पछि गएर लगइन गर्न पनि सक्नुहुन्छ, पासवर्ड रिकभरी गर्न पनि सक्नुहुन्छ। साथमा तपाईँले फोन नम्बर पनि हाल्न सक्नुहुन्छ। फोन नम्बर जुन कि तपाईँसँग अहिले छ, चलाइराख्नु भएको छ, त्यो फोन नम्बर पनि एड गर्न सक्नुहुन्छ। त्यही फोन नम्बरबाट तपाईँले पासवर्ड रिकभरीको पनि गर्न सक्नुहुन्छ। साथीहरू, यदि तपाईँलाई यो भिडियो मन पर्यो भनेदेखि कृपया लाइक गर्न नबिर्सनुहोला, साथी समक्ष सेयर गर्न नबिर्सनुहोला र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, किनकि म यस्तै भिडियो तपाईँहरूको लागि ल्याइराख्नेछु। अहिलेलाई यति नै। जय नेपाल, बाई।